दान धर्म कर्महरू पनि हुँदो रहेनछ। अनि त्यो कलियुगको कारणले गर्दा जहाँ जहाँ यज्ञ हुँदैन, जहाँ जहाँ मन्त्र जप हुँदैन, जहाँ यज्ञ अनुष्ठान आदि कमी हुँदै जान्छ, तब तब मान्छेको अब सोच्ने शक्ति पनि घटेर जाँदो रहेछ। अहिले सुनेका कुरा एकैछिन पछाडि बिर्सिजाने। अनि यसरी भन्छन् नि, मेमोरी भन्छन् क्या हो कि अहिलेको भाषामा। अनि त्यो हाफ मेमोरी क्या, मनुष्यहरूले लामो समयसम्म कुनै पनि कुराहरूलाई सोच विचार गर्न नसक्ने, सुनेका कुराहरू तुरुन्तै बिर्सिजाने यस्तो भएको देख्नुभयो। अब नारदजीले विचार गर्नुभयो, अब त यहाँ सबै त्यस्तै रहेछन्, अब गृहस्थ आश्रममा जानु पर्यो। गृहस्थीजनहरूले, छोरी मान्छेहरूले यो सद्धर्मलाई बचाएका होलान् भनेर त्यहाँ हेर्न जानुभयो गृहस्थको आश्रममा। तर त्यहाँ पनि धर्म कर्म भएको पाउनु भएन। तरुणी प्रभुता गेहे स्यालको बुद्धिदायक। अब त्यहाँ जाँदाखेरि नारदजीले कस्तो अवस्था देख्नुभयो भने घरमा छोरी चेली हुर्के भने पैसा लिएर व्यापार गरिदिँदा रहेछन्। अनि त्यसबाट आएको सम्पत्तिद्वारा आफ्नो गृहस्थ आश्रमको जति पनि व्यवहार हो त्यसलाई धान्दा रहेछन्। त्यति मात्रै कहाँ हो र, आफूले घरमा कुनै यज्ञ यज्ञादि कर्महरू गर्नु पर्यो भने पहिले ससुराली जान्छन् अरे परामर्श लिन। यो कलियुगमा त्यस्तो हुन्छ अरे। आफ्नो निर्णयले घरमा लघु लाउनु पर्यो, एउटा महारुद्री लाउनु पर्यो, अतिरुद्री लाउनु पर्यो, पुराण लाउनु पर्यो भने आफ्ना निर्णयले गर्न सक्दैनन् अरे कलियुगका जीवहरूले। पहिले ससुराली जान्छन् सल्लाह लिन, स्यालको बुद्धिदायक। अनि ससुराली जाँदाखेरि साला जेठानले हुन्छ हुन्छ ल लगाउनु पर्छ भनौ भने त्यो घरमा कार्यक्रमहरू भयो। जब त्यो ससुरालीबाट चाहिँ हुँदैन, यस्तो बेलामा गर्न हुँदैन भनौ भने त्यो घरमा कर्म नै भएन। त्यस्तो देख्नुभयो यो कलियुगमा आएर। स्यालको बुद्धिदायक सल्लाहकार भनेको ससुराली हुन्छन्। नारदजीले विचार गर्नुभयो यहाँ पनि गृहस्थ आश्रममा पनि रहेनछ यो सद्धर्म कर्म भनेर अब ऋषिहरूका आश्रममा जान्छु भनेर जानुभयो। ऋषिहरूका आश्रममा जाँदा पनि जोगीहरू भएका छन्, खरानी घसेका छन्, लट्टादारी पालेका छन्, तर भगवानको भक्ति, यज्ञ, अनुष्ठान, ध्यान, धर्म, तपस्या आदिहरू भनेको कसैमा पनि रहेनछ। न योगी नैव सिद्धो वा न ज्ञानी सक्रियो नरः। योगी जनहरूमा पनि त्यस्तो खालको अवस्था देख्नुभयो। अब त्यहाँबाट नारदजीले विचार गर्नुभयो अब त कतै पनि यो कलियुग नपुगेको ठाउँ रहेनछ भनेर यो सारा तीर्थहरूमा जानुभयो, गृहस्थ आश्रममा जानुभयो, योगीहरूकामा जानुभयो, ब्रह्मचारीहरूकामा जानुभयो, छोरी मान्छेहरू भए ठाउँमा जानुभयो, कतै पनि यो सत्कर्महरू कसैले पनि बचाउन नसकेको देखेपछि वैष्णवजनहरूकहाँ जानुभयो। वैष्णवजनले पनि त्यो सत्यतालाई बचाउन सकेका रहेनछन्। अनि नसकेपछि नारदले विचार गर्नुभयो त्यो वृन्दावन भन्ने जुन ठाउँ छ नि, जहाँ भक्तिले नृत्य गर्ने ठाउँ अथवा भगवान श्री कृष्ण परमात्माले गोप गोपिनीहरूलाई लिएर रासलीला गर्ने ठाउँ दिव्य वृन्दावन, अब त्यहाँ त कहिल्यै पनि कलियुग प्रवेश गर्दैन होला, त्यहाँ पो हेर्न जानु पर्यो भनेर यमुना तटमा पन्नो यत्र लीला हरेरभूत, यमुनाजीका तटमा त्यो वंशीवट भन्ने ठाउँ त्यो वृन्दावनमा, त्यहाँ चाहिँ पक्का पनि यो कलियुग प्रवेश गरेको छैन होला, त्यहाँ जानु पर्यो भनेर नारदजी घुम्दै घुम्दै नारायण नारायण गर्दै त्यो ठाउँमा पुग्नुभयो। त्यहाँ गएर यसो हेर्दाखेरि त अब त्यहाँ त झनै कलियुग त पहिले नै गएर प्रवेश गरिसकेको रहेछ। कस्तो देख्नुभयो त्यहाँ दृश्य भने एउटी युवती रहेछिन्, त्यो युवतीका नजिकमा दुईटा बुढा बुढा पुरुष रहेछन्, दाँत पनि फुक्लेका, केश पनि पाकिसकेका। अनि ती युवतीका नजिकमा ती लडिरहेका रहेछन्। ती युवती चाहिँ बडो विलाप गर्दै रहेछन्, तिनका नजिक बसेर रुँदै रहेछन्। नारदजीले परैबाट त्यो दृश्य देख्नुभयो अनि के रहेछ कारण, यसलाई पत्ता लगाउनु पर्यो भनेर नारदजी त्यहाँबाट अगाडि बढ्नुभयो। अलि पर गएर यसो हेर्नुहुन्छ, धुरु धुरु रोइरहेकी छन्। अनि नारदजीले सोध्नुभयो, ए बालिको, तिमी को हौ र तिम्रा नजिकमा यी दुईटा बुढा बुढा पुरुषहरू छन् नि लडिरहेका, यी को हुन् भनेर सोद्धाखेरि ती बालिका के भन्छन् भने, भो भो साधुक्षणं तिष्ठं मच्चिन्तामपि नाशय दर्शनं तव लोकस्य सर्वथा घनहरं परम।
हे प्रभु, हे नारदजी, अब मेरो दुःखको कुरा म हजुरलाई अवश्य पनि बताउँछु। हुन त हजुर भनेका त भूत भविष्य वर्तमान सबै कुरा थाहा पाउनुहुन्छ, तैपनि मेरै मुखबाट यदि सुन्न चाहनुहुन्छ भने म बताइदिन्छु, तर मेरो नजिकमा त आएर बसिदिनुहोस्। आज हजुर जस्ता सिद्ध महापुरुषको मैले दर्शन पाएँ, आधा जस्तो पापहरू त मेरा सारा नष्ट भएर गए। हे गुरुजी, मेरो नजिकै आएर बस्दिनुहोस्, हजुरको मैले दर्शन पाएँ, म कृत्य कृत्य भएँ भनेर ती बालिकाले त्यहाँबाट बिन्ती गर्न लाग्नुभयो। अनि नारदजीले विचार गर्नुभयो, अब यी बालिकाले आग्रह गरे नजिकै गएर बसिदिनु पर्यो भनेर अनि नजिकै आउनुभयो। अनि नारदजी सोध्न थाल्नुभयो, काशी त्वं का विवोचे मां नार्याम्बा पद्मलोचनां वद देवी सविस्तारं स्वस्य दुःखस्य कारणं। हे देवी, तिमी को हौ? तिम्रो जन्म कहाँ हो? कहाँबाट यहाँ आइपुग्यौ? तिम्रा नजिकमा यी दुईटा बुढा बुढा पुरुषहरू छन्, यी को हुन्? यो मलाई लो भन त देवी, तिम्रो दुःखहरूलाई जसरी भए पनि म समाधान गरिदिनेछु भनेर नारद मुनि त्यहाँ गएर सोध्न लाग्नुभयो। अब ती बालिका के भन्छन् त्यतिखेर भने, अहं भक्तिरिति ख्याता इमो मे तनयो मतो ज्ञान वैराग्यमात्मानो कालयोगेन जर्जरो। हे नारदजी, मलाई भक्ति भनेर चिन्ने गर्छन्, मेरो नाम हो भक्ति। अब यी मेरा दुईटा छोरा हुन्, यिनको नाम हो ज्ञान र वैराग्य भनेर भन्नुहुन्छ। अनि नारदजी बडा अचम्ममा पर्नुभयो, अरे यस्तो पनि कहीँ हुन्छ? आमा भर्खरकी भएपछि छोरा झन् भर्खरका हुनुपर्ने, तर तिमी म आमा हुँ, यी मेरा छोरा हुन् भन्छौ, तिमी चाहिँ भर्खरकी छौ, छोराहरू चाहिँ यस्ता भए वृद्ध छन्, यस्तो पनि कहीँ हुन्छ? भन्दाखेरि नारदजी, अब म हजुरलाई सबै मेरो जीवनको वृत्तान्त यो कहानी त बताउँदछु, सुन्नुहोस् भनेर त्यहाँबाट आज्ञा हुन लाग्यो। बोलो भक्तवत्सल भगवानको, गोविन्द भगवानको। आउनुहोस् समादरणीय भक्तवृन्द, एउटा भजन तत्पश्चात फेरि बाँकी कथा हामी श्रवण गर्नेछौँ। गोविन्द भगवानको
जय हो।
जयकार गर्दा हात उठाउने भक्तहरूको।
श्री वृन्दावन धामको। को को जानु भएको छ वृन्दावन? हात उठाउनु त, जानेले मात्रै उठाउनु। एकजना, दुईजना, तिनजना, चारजना, पाँचजना, छजना, सातजना।